सबैमा नमस्कार। आजको बसाइमा हामीले सिटिइभिटी अन्तर्गत 3 वर्षे डिप्लोमाको प्रथम सेमेस्टरमा रहेको 100 पूर्णाङ्कको नेपाली विषयको पाठ लिएर आएका छौँ। आज हामी कृति परिचय ढाँचाका आधारमा विश्लेषण गर्नुपर्ने माइतघर उपन्यास लिएर आएका छौँ, जसका रचनाकार लैनसिंह बाङ्देल हुन्। यस उपन्यासको विश्लेषणलाई सुनेर साथ दिनुहोला। साथै हाम्रो यस नेपाली पाइला युट्युब च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला समेत प्रदान गर्नुहोला। अब विषय शीर्षकतर्फ लागौँ। कृति परिचय ढाँचा अन्तर्गत कृतिको विश्लेषण गर्नुपर्दा यसलाई विभिन्न खण्डमा राखेर कृतिको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसै आधारमा हामीले कृतिको विश्लेषण गर्न गइरहेका छौँ। कृतिको विश्लेषण अब सुरु हुन्छ। क नम्बर, कृतिको नाम माइतघर, रचनाकार लैनसिंह बाङ्देल। कृतिको मुख्य विषय। कृति परिचय ढाँचा अन्तर्गत विश्लेषणको पहिलो आधार कृतिको नाम माइतघर, ख रचनाकारको नाम लैनसिंह बाङ्देल। ग कृतिको मुख्य विषय। सेनाबाट अवकाश प्राप्त सुबेदार बलवीर खड्का दार्जिलिङको राजबाडीमा आफ्नी श्रीमती र छोरो हरिसँग बस्छन्। त्यही गाउँमा रत्नाको परिवार पनि बस्छन्। रत्नाको परिवारमा श्रीमान र एउटी छोरी सानी छन्। यी दुई परिवारका बीच कुनै नाता सम्बन्ध नभए पनि आत्मीय सम्बन्ध छ। हरि र सानी बाल्यकालका साथी हुन्। एक दिन हरि र सानी खेल्ने क्रममा हरिले हानेको गुलेलीले एउटा परेवा मर्दछ। सुबेदारले हरि र सानीलाई लखेट्छन्। हरि भाग्छ तर सानी भाग्न सक्दिनन्। सुबेदारले सानीको कान तानिदिन्छन्। सानी धेरै बेर रुन्छे। त्यसरी नै उनीहरूको बाल्यकाल बित्छ। दशैंको टीकाको दिन घरमा टीका लगाएर सानी तुरुन्तै सुबेदारको घरमा टीका लगाउन आउँछे। रत्नाको परिवार दशैं सकिएको केही दिनपछि घरायसी समस्याले आफ्नो पुर्ख्यौली घर इलाम फर्कन्छन्। रत्ना र उनको परिवारका सदस्य अन्यत्रै जाने कुराले सुबेदारनी दुखी हुन्छन्। लामो समयपछि रत्ना र सानीको सुबेदारनीको घरमा पुनः आइपुग्छन्। समयसँगै सानी पनि ठुली भएकी हुन्छ। सानामा सँगै खेल्ने हरि पनि जवान भइसकेको हुन्छ। तिहारको समय भएकाले हरि र सानी दार्जिलिङ सहरमा बत्ती बलेको हेर्न जान्छन्। तिहारको समय भएकाले हरि र सानी दार्जिलिङको बत्ती हेरेर रमाउँछन्। सानी र हरि सँगै हात समातेर बत्ती हेर्छन्। सानी बिरामी भएको अवस्थामा हरिले सानीको स्याहार सुसार गर्छ। एक दिन घरमा सानीको विवाहको प्रसङ्ग रत्नाले उठाउँछिन्। हरिले सानीलाई बिहा गर्ने सल्लाह दिन्छ, तर सानी बिहेको प्रस्ताव अस्वीकार गर्छ। सबैले कर गरिसकेपछि सानीको विवाह पक्का हुन्छ। हरिले सानीलाई घर व्यवहारका बारेमा सम्झाउँछ। आफूले मनदेखि माया गरेको मान्छेले यस्ता कुरा गरेको सुनेपछि सानी धेरै बेर रुन्छे। सानीले जुन घरलाई घर सम्झेकी थिए अब त्यही घर माइत घर बन्छ। केही समयको अन्तरालपछि सानी आफ्नी साइली नन्दलाई लिएर माइत आउँछे। सानी आउँदा हरि लगायत परिवारका सबै सदस्य खुसी हुन्छन्। दशैंमा आएकी सानी घर फर्कन मान्दिन। आफू तिहार पछि फर्कने भन्दै नन्दलाई घर पठाइदिन्छे। तिहारपछि पनि सानी घर जान मान्दिन। तिहारपछि सानी घर जान्छे, तर घरमा उसलाई कसैले पनि वास्ता गर्दैनन्। सानीकी आमा रत्ना बिरामीको खबरले ऊ पुनः माइत आउँछे। सानीले आफ्नो घरको अवस्था र लोग्नेले सौता हालेको कुरा माइतमा सुनाउँछे। यस्तो कुरा सुनिसकेपछि हरि चिन्तित हुन्छ र सानीलाई आफ्नो आश्रयमा राख्ने विचार गर्दछ, तर सामाजिक परिस्थितिले गर्दा यस्तो गर्न सक्दैन। सानीकी आमा रत्नाको मृत्यु हुन्छ। सानीलाई घर पठाउने कुरा हरि र सुबेदारनीले गर्छन्, तर सानी तिहारसम्म पनि माइतमा नै बस्छे। लक्ष्मी पूजा धुमधामसँग मनाउँछन्। 5 वर्ष अघि हरि र सानी दार्जिलिङमा बत्ती हेर्न गएको कुरा सानीले मनमा नै सम्झन्छे। सानीलाई घर पठाउन अनेक प्रयत्न सुबेदारनीले गर्छिन्, तर उनी असफल हुन्छन्। हरिको हृदयले भने सानीलाई घर पठाउन मानेको हुँदैन। समस्यै समस्याले बेरिएकी सानी आत्महत्या गर्ने अवस्थामा पुग्छे। राति घरबाट बाहिर निस्केर भिक्टोरिया फल्सको पुलमा पुग्छे। हरिसँग घुम्दा टेकेको धुलो समात्छे। धेरै बेर रुन्छे र माइत घर फर्कन्छे। ऊ रातभरि निदाउन सक्दिन। बिहान उठेर सानी आफ्नो पोइको घर जान भनेर आमा र हरिसँग बिदा मागेर माइत घरबाट बाहिर निस्किन्छे। यसरी उपन्यासको विषय टुङ्गिन्छ। कृति परिचय ढाँचा अन्तर्गत घ नम्बरमा रहेको कृतिको महत्त्व। समाजमा नारीले भोग्नुपर्ने दुःख पीडालाई माइतघर उपन्यासमा चित्रण गरिएको छ। नारीहरूले सामाजिक तगारोका कारण भोग्नुपर्ने धोका, लोग्नेको हेला, विधवा हुनुको पीडा देखाइएको छ। यस उपन्यासमा नारी प्रमुख पात्रका रूपमा सानी आएकी छे। उपन्यासमा हरि र सानीका बीचमा हार्दिक प्रेम भए तापनि समाजको निषेधका कारण सार्थक हुन सकेको छैन। एकै घरमा बसेका उनीहरू एक अर्कालाई अधिक प्रेम गर्दछन्, तर पनि हरि सानीको अर्कै पुरुषसँग विवाह गरिदिन्छ। एकै घरमा बसेका उनीहरू एक अर्कालाई अधिक प्रेम गर्छन्, तर पनि हरि सानीको अर्कै पुरुषसँग विवाह गरिदिन विवश भएको छ। सानीले लोग्नेको घरमा घृणा तिरस्कार भोग्नुका साथै सौता समेत बेहोर्नु परेको छ। सानी आत्महत्या गर्ने अवस्थामा समेत पुगेकी छ। सुबेदारनी र रत्ना पनि लोग्नेको मृत्यु पश्चात एकल जीवन बिताउन बाध्य भएका छन्। उपन्यासमा नारीले समाजको अन्ध परम्पराले गर्दा आफ्नो जीवन पनि स्वतन्त्र रूपमा बाँच्न पाएका छैनन्। सानीले जीवनमा भोग्नु परेका कारुणिक घटनाबाट यस उपन्यासमा असहाय नारीको अवस्थाको चित्रण गरिएको छ। समाजकै रूढिवादी परम्पराका कारण एउटी नारीले प्रेमभन्दा समाजको परम्परालाई ठूलो मान्ने, सौता हालेर पुरुष महान बन्ने, पतिको घरमा दुःख पाएकी नारीलाई समाजकै डरका कारण माइतबाट घर जान बाध्य बनाइने हाम्रो समाजको रूढिवादी सोचका कारण नेपाली महिलाहरूले भोग्नु परेको कारुणिक कथा नै यस उपन्यासको महत्त्व हो। कृति परिचय ढाँचा अन्तर्गत ग नम्बरमा रहेको कृतिले आफूलाई पारेको प्रभाव। सामाजिक रूढिवादी परम्पराका कारण महिलाहरूले जीवनभर भोग्नुपर्ने पीडा उपन्यासको मुख्य विषयवस्तुका रूपमा रहेको छ। सानी र हरिबीचको प्रेममा पनि समाज नै तगारो बनेको छ। समाजको असमान परम्पराले गर्दा हरिले कुनै पनि विद्रोह गर्न सकेको छैन। सानीले गरेको एक्लै पनि बाँच्ने निर्णयले नै मलाई अत्याधिक प्रभाव पारेको छ। 6 नम्बर अन्तर्गत कृतिको भाषाशैली। समाजमा विद्यमान आर्थिक, सामाजिक र रूढिवादी परम्परालाई मुख्य विषयवस्तु बनाएर रचना गरिएको माइतघर उपन्यासमा छोटा वाक्यहरूको प्रयोगले भाषाशैली सहज र सरल बनेको छ। बिम्ब, प्रतीक र अलङ्कारको कुशल प्रयोगले उपन्यासको भाषा उत्कृष्ट बनेको छ। मानवीय जीवन, त्यसमाथि पनि महिलाको कारुणिक जीवन, रूढिवादी समाजका कारण भोग्नुपर्ने पीडा प्रस्तुत गर्न प्रयोग गरिएका घटना अनुरूपको भाषाशैलीले उपन्यास अझ आकर्षक बनेको छ। तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको यस उपन्यासको भाषाशैली समग्रमा उत्कृष्ट रहेको छ। 6 नम्बर अन्तर्गत कृतिको कमजोरी र सुझाव। माइतघर एक उत्कृष्ट सामाजिक यथार्थवादी उपन्यास हो। समाजमा जरो गाडेर बसेको रूढिवादी परम्परा, नारीलाई हेर्ने समाजको दृष्टिकोणलाई उत्कृष्ट ढङ्गले देखाइएको यस उपन्यासमा कुनै कमजोरी पाइँदैन। अन्त्यमा ज नम्बरमा रहेको निष्कर्ष। नारीले जीवनमा भोग्नुपर्ने पीडा समाजले हेर्ने दृष्टिकोण उपन्यासमा देखाइएको छ। हरि र सानी बीचको अव्यक्त प्रेम समाजकै अन्ध परम्पराका कारण सार्थक हुन सकेको छैन। समाजमा नारीहरूले अझै पनि स्वतन्त्र रूपले बाँच्न पाउने अवस्था सिर्जना भएको छैन। समाजमा रहेको यस्ता रूढिवादी परम्परालाई हटाउन सबै पुरुषहरूले पनि अगाडि सर्नुपर्ने मूल निष्कर्ष यस उपन्यासले व्यक्त गरेको छ।